पहाडी भूभागका एक दुई ठाउँमा पानी पर्ने सक्ने महाशाखाले।
नमस्ते है साथीहरू सबैलाई, आजको शुभ बिहानी।
नेपालमा मनसुनमा आधारित खेती प्रणालीको छ।
आज तपाईँहरूलाई म
मनसुन सक्रिय भए पनि मनसुनमा पर्याप्त रूपमा पानी परेको छैन।
डेरा दुबईदेखि
सिँचाइ अभावले समयमै रोपाइँ भएको छैन। रोपाइँ भएको क्षेत्रमा थालेको छ।
पाम दुबईसम्मको यात्रा चाहिँ तपाईँहरूलाई देखाउनेछु,
खडेरीले सबैभन्दा बढी मधेस प्रदेश प्रभावित छ। आकाशे पानीमा निर्भर खेती प्रणालीबाट तराई मधेसका किसानलाई राहत दिलाउन सरकारले दर्जनौँ सिँचाइ आयोजना अघि बढाएको छ।
हेर्दै गर्नुहोला।
राष्ट्रिय गौरवकी सिँचाइ आयोजना
म अहिले चाहिँ हमरेन सेन्टर छु, डेराको मिडल। यो चाहिँ अबु बकर अल सिद्दिकी रोड।
पार्टी प्रदेश संसदीय दलको नेताको हैसियत गुमाए पनि बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले राजीनामा दिन मान्नु भएको छैन। दलको नेता नरहेपछि लामामाथि नैतिक र राजनैतिक प्रश्न एकैसाथ उठेको छ, तर उहाँले राजीनामा दिने सोच भने बनाइसक्नु भएको छैन। प्रदेश संसदीय दलको
अब हामी अब
लामाको स्थानमा
क्लक टावर पुग्दैछौँ।
वाग्ले चयन भएको छ। दलको नेता गुमेपछि लामामाथि नैतिक र राजनैतिक प्रश्न एकैसाथ उठे पनि उहाँले राजीनामा दिने सोच छैन। यस्तोमा उहाँलाई तत्कालै हटाउनका लागि मन्त्रालयले औपचारिक रूपमा सरकारबाट
जुन अगाडि देखिएको यो चाहिँ ओमेगा लेखेको क्लक
सरकारबाट बाहिरिएपछि
घडी निर्माता कम्पनीले
विश्वासको मत दिनुपर्ने बाध्यतात्मक स्थिति हुन्छ। दलको नेतामा भने पनि लामाले दिएनन्। मुख्यमन्त्रीबाट राजीनामा।
यो चाहिँ राउन्ड बोर्ड क्लक टावर पनि भनिन्छ यसलाई, क्लक राउन्ड बोर्ड पनि भनिन्छ। यहाँबाट तपाईँ देब्रेपट्टि जानुभयो भने एयरपोर्ट, दाहिने जानुभयो भने डेराको main city gold souk, spice market र मेन डेराको सिटी चाहिँ जानको लागि चाहिँ मेन बजार जानको लागि चाहिँ सेन्टर पोइन्ट जानको लागि चाहिँ दाहिने लाग्यो भने पुगिन्छ। र सिधै गयो भने अबुधाबीको डाइरेक्सनमा पुगिन्छ। अबुधाबी जानको लागि मेन रोड समात्नको लागि सिधै गइन्छ।
बाह्य सेवाका
यो बाटो यो चाहिँ नि दुबई क्रिक भन्छ यसलाई चाहिँ नि। यो नदीले चाहिँ नि बर्दुबई र डेरा दुबईलाई छुट्याएको छ। यो ब्रिजले चाहिँ जोड्ने काम गर्छ। हामी यो बाटो जाँदाखेरि करामा बर्दुबई जानको लागि यो सेकेन्ड राइट गयो भने हामी करामा बर्दुबई चाहिँ जान सकिन्छ। मन्दिर जानको लागि चाहिँ नि यो राइट गयो भने पुगिन्छ यो बाटो। यो एरिया चाहिँ नि करामा एरिया भनिन्छ यो एरियालाई चाहिँ नि। यो आएको बाटो चाहिँ नि करामा बर्दुबई डेरा बर्दुबई गर्नको लागि चाहिँ नि यसमा को कर तिर्नुपर्छ। प्रत्येकचोटि नर्मल आवरमा 4 रुपियाँ, पिक आवरमा चाहिँ नि बिजी आवरमा चाहिँ 6 रुपियाँ तिर्नुपर्छ। तर फेरि देरा जानको लागि फेरि रोड जान चाहनुहुन्छ भने यो राइट हानेर जाँदाखेरि चाहिँ नि इन्फिनिटी ब्रिज भनेको बनाएको छ अहिले नयाँ ब्रिज, त्यो बाटो जान सकिन्छ देरा। अहिले चाहिँ नि अहिलेसम्मको लागि चाहिँ नि फ्री नै बनाइदिएको छ, रोड कर तिर्नु पर्दैन। करामा पस्नको लागि पनि राइट। अब म यो शेख जायद रोड छोडेर म दाहिने हान्दैछु। म पनि पैसा नतिरी जानको लागि चाहिँ नि दाहिने हान्दैछु, नत्र पैसा तिरी जानु छ भने सिधै जान सकिन्छ शेख जायद रोडबाट पाम जुमेराह जानको लागि। यो अगाडि देखिएको दुबई फ्रेम हो, वर्ल्डको हाइएस्ट फ्रेम। जाबेल पार्क भन्ने ठाउँमा चाहिँ नि अवस्थित छ यो। अगाडि देखिएको ठुलो टावर छ, त्यो चाहिँ नि सोफिटेल होटल हो, सोफिटेल ओबेलिस्की। ल अब यो बाटो अब अलाइन रोड फलो गर्ने हो। यो बाटो चाहिँ नि हामी अलाइन पनि जान सकिन्छ, अबुधाबी पनि जान सकिन्छ यो बाटोबाट। मेन यो बाटो चाहिँ नि अलाइन हाइवे हो। अलाइन जानको लागि चाहिँ यो बाटो प्रयोग गरिन्छ। तपाईँ यो बाटो चाहिँ नि फास्ट ट्र्याकमा राखेर जानुभयो भने सिधै अलाइन पुगिन्छ। भन्नलाई चाहिँ यो दुबईसम्मको लागि ओल्ड मेथा रोड भनिन्छ यसलाई, तर वास्तवमा यो चाहिँ नि अलाइनको लागि मेन रोड नै हो। यो चाहिँ एकदम सर्टकट पर्छ। यहाँबाट लगभग लगभग 100 भन्दा माथि नै छ होला अलाइन यहाँबाट। लगभग लगभग 1 घन्टा सवा घन्टामा चाहिँ अलाइन पुगिन्छ यो बाटो। अनि तपाईँको फास्ट ट्र्याकमा राखेर नछोडिकन जानुभयो भने ठ्याक्कै अलाइन पुगिन्छ यो बाटो है। हामी चाहिँ नि अल्खेल रोड, अब यहाँबाट अबुधाबी जानको लागि अल्खेल रोड भनेको, पाम जुमेराह जानको लागि चाहिँ नि अल्खेल रोड भनेको छ, अल्खेल रोड लागिन्छ दाहिने। अलाइन छोडियो यहाँबाट, अलाइन रोड। फास्ट ट्र्याकमा राख्यो भने फेरि अलाइन रोड समातिन्छ। सेकेन्ड राइट राखियो भने चाहिँ नि, सेकेन्ड लाइनमा राखियो भने अबुधाबी डाइरेक्सन, यहाँ चाहिँ तिनटै लाइन जान्छ। के गर्छ ट्याक्सी? बिहानको 6:20 हुँदैछ। अहिलेसम्म हामी 10 मिनट चाहिँ नि हिँड्नेछ है। 10 किलोमिटर 14 मिनट हिँड्नेछ। 6 बजेर 8 मिनट जाँदाखेरि हामी चाहिँ नि रुमबाट निस्केको रहेछ।
6:08 दुबई मल जाने बाटोसम्म आउँदाखेरि 15 मिनटमा चाहिँ आइपुग्यो हामी। यो दाहिनेपट्टिका बुर्ज खलिफा भइहाल्यो, त्यसको मुनि दुबई मल। यो दुबई मल जानको लागि चाहिँ यहाँबाट राइट हान्यो भने ठ्याक्कै दुबई मल गइन्छ। राइट हानेर लेफ्ट हान्ने बित्तिकै, राइट हानेपछि एउटा सिग्नल आउँछ तल ब्रिजको मुनि, सिग्नलबाट लेफ्ट हान्ने बित्तिकै दुबई मल आउँछ। यो एरियालाई चाहिँ नि बिजनेस बे एरिया भनिन्छ है। पहिला यसको खास नामाकरण चाहिँ बुर्ज दुबई राखिएको थियो, पछि चाहिँ बिजनेस बे भनेर राखियो। स्टार्टिङ कन्स्ट्रक्सन स्टार्टिङ बेलामा प्रोजेक्टको बेलामा चाहिँ बुर्ज दुबई भनेर नामकरण गरिएको थियो। पछि फेरि के भयो, चेन्ज भएको छ खोल्ने बेलामा। फास्ट कुदाउँ ल। बाटो चाहिँ नि जे हो, बाटो चाहिँ राम्रो छ दुबईको, स्पेसल छ। आज क्लाइमेट अलिक राम्रो रहेछ जस्तो लाग्यो, बिहान भएर नत्र भने त घुम्म भएर दिउँसो त यो बिल्डिङ सिल्डिङ केही देखिँदैन हौ। सायद बिहान भएर होला। यो बाटो एक्जिट गऱ्यो भने दुबई अल्कुज भिलेज जान चाहिँ नि यो बाटो चाहिँ नि जुन अल्कुजको जुन लोकल रेसिडेन्सहरू बस्ने ठाउँ छ, यहाँबाट राइट हानेर जान सकिन्छ। अल्खेल मल जानको लागि पनि यही नै राइट हान्नुपर्छ, योभन्दा अर्को उपाय छैन अल्खेल मलको लागि। लातिफा बिन्ता मुबारक रोड भन्छ त्यसलाई, त्यो बाटो चाहिँ नि जानुपर्छ अल्खेल रोड। यो नयाँ रेसिडेन्स एरिया जानको लागि चाहिँ बिहान 6 बजेतिर यस्तो 7 बजेभन्दा अगाडि हिँड्यो भने चाहिँ त्यस आरामले रोडको आफ्नो स्पिडमा हिँड्न सकिन्छ हौ बाटो, दुबईको बाटो। ल अब एक्स रोड आइपुग्नु लाग्यो है। अब यो चाहिँ नि हल्का बिजी हुन्छ है। यो चाहिँ नि कस्तो रोड छ भने यो अल्कुजको रेसिडेन्स एरियाबाट निस्किनको, रेसिडेन्स एरियाबाट अल्खेल रोड समात्नको लागि, भनौँ अबुधाबी डाइरेक्सन निस्किनको लागि चाहिँ नि मान्छेहरू चाहिँ नि यो लातिफा बिन्त हमदानबाट मान्छेहरू निस्किन्छन् अल्खेल रोड समात्नको लागि। अनि अल्खेल रोडका मान्छेहरू चाहिँ नि अल्खेलका जति पनि ड्राइभरहरू, के अरे, जति पनि यात्रीहरू छ, अल्खेलको यात्री फेरि अल्कुज पस्नको लागि है, अल्कुज लेबर क्याम्प अथवा अल्कुजको मेन सेन्टरमा पस्नको लागि फेरि हामी यहाँबाट फेरि बाहिर निस्किने कोसिस गर्छौँ। लातिफाबाट आउने यात्रुहरू अल्खेलमा पस्ने कोसिस गर्छन् र अल्खेलबाट आएकाहरू चाहिँ नि मार्बिया स्ट्रिट भन्नाले अल्कुस सेन्ट्रल अल्कुस पस्नको लागि चाहिँ नि ट्राई गर्छन्। त्यही भएर यो बाटो चाहिँ नि धेरै जसो बिजी नै हुन्छ। यो बाटो चाहिँ नि एक्स टाइपको बन्छ कि यो बाटो, यो चाहिँ नि इङ्ग्लिसको एक्स टाइपको बाटो बन्छ, यो निकास र बन्छ। त्यही भएर यो बाटो चाहिँ एकदम बिजी हुन्छ। यो मार्बिया लेखेको चाहिँ नि अल्कुस जाने बाटो हो। मार्बिया स्ट्रिट भनेको मेन अल्कुसको बिचमा, अल्कुसको बिचमा पर्छ यो बाटो चाहिँ। धेरै जसो लेबरहरू बस्ने ठाउँमा अल्कुसको लेबर क्याम्पहरू छ भने यहाँबाट एक्जिट भयो भने लेबर यस अल्कुसको रेसिडेन्स एरियाहरू बस्ने ठाउँमा लेबर रेसिडेन्स लेबरहरू बस्ने ठाउँमा चाहिँ नि जानको लागि सकिन्छ यहाँबाट। दुबई हिल हाम्रो लेफ्ट साइड भएको चाहिँ नि यो एरिया चाहिँ नि दुबई हिल, दाहिनेपट्टि अल्कुज एरिया छ भने देब्रेपट्टि दुबई हिल। र यो 17 नम्बरको एक्जिट, तपाईँ यो 17 नम्बरको एक्जिट हान्नुभयो भने चाहिँ दुबई हिल पनि गइन्छ अनि जुमेरा बिच पनि गइन्छ। जुमेरा एरिया जाने नै भयो। त्यसपछि गएर miracle garden, Dubai miracle garden पनि यही बाटो, यही एक्जिटबाट 17 नम्बर 16 नम्बरको एक्जिटबाट चाहिँ गइन्छ। 17 नम्बर दुबई हिल, 16 नम्बरबाट जुमेरा बिच अनि जुमेरा एरियाहरू, मल अफ the Emirates, त्यसपछि दुबई मिराकल गार्डन अनि लभ लेक जानको लागि पनि एकदम यो चाहिँ एकदम सिधा बाटो है। लभ लेक, अल्कुद्रा लभ लेक जानको लागि पनि एकदम सजिलो बाटो छ। अब राइट हान्नुहोस्, राइट हानेर सेकेन्ड राइट हान्नुभयो भने अल्कुद्रा गइन्छ। फर्स्ट राइट हान्नुभयो भने तपाईँ चाहिँ नि जुमेरा बिच गइन्छ। पाम जुमेरा जानको लागि अब अन्तिम एक्जिट है। जान त अर्को ठाउँबाट पनि जान सकिन्छ, तर यो एक्जिट चाहिँ नि सर्टकट पर्छ। यो 12 नम्बरको एक्जिटलाई चाहिँ नि हिस्सा स्ट्रिट भनिन्छ। यो बाटोलाई चाहिँ यो 12 नम्बरबाट पाम जुमेरा, दुबई मरिना जानको लागि चाहिँ नि सजिलो छ यो बाटो। अलबर्सा, यो दाहिनेपट्टिको पनि अलबर्सा, देब्रेपट्टिको पनि अलबर्सा, अलबर्सा एरिया हो यो। अल हिस्साबाट अलबर्सा एरिया चाहिँ निकास हुन्छ, एक्जिट हुन्छ। र जेबिसी पनि यही एक्जिटबाट, जेबिसी भनेको चाहिँ नि जुमेरा सर्कल भिलेज, यो पनि अहिले चाहिँ एकदम फेमस भइरहेको छ जेबिसी। तपाईँ राइट, यो 12 नम्बरको एक्जिटबाट राइट हान्नुभयो भने पाम जुमेराको लागि एक्जिट, दुबई मरिनाहरूको लागि एक्जिट, र सिधा गएर सेकेन्ड राइट हान्नुभयो भने चाहिँ नि जेबिसी जुमेरा भिलेज सर्कल र यो बाटो दुबई अटोड्रम पनि जान सकिन्छ। यो बाटो दुबई क्रिकेट स्टेडियम जानको लागि पनि सेकेन्ड राइट हान्नुभयो भने दुबई क्रिकेट स्टेडियम जान सकिन्छ। सिधा जानुभयो भने अबुधाबी, जबेल अली अबुधाबी।
चाहिँ धेरै महत्त्वपूर्ण भूमिका छ यो रोडको पनि, किनभने पाम जुमेरा दुबई मरिना निस्किनको लागि एकदम सजिलो बाटो छ यो। अनि मिडिया सिटी, इन्टरनेट सिटी भनेको त एकदम बिजी ठाउँ हो नि त, त्यहाँ धेरै एकाडेमिक एरियाहरू छ त्यहाँ, त्यो एरियामा चाहिँ नि त्यही भएर मान्छेहरूको यहाँ बिजी नै हुन्छ यो रोड। अनि स्कुल यो बाटोबाट दुबई कलेज पनि यही बाटोबाट पर्छ। दुबई कलेज यहाँको मेन पुरानो कलेज पनि हो, यही बाटो जानुपर्छ दुबई कलेज पनि। अनि जुमेरा बिच निस्किनको लागि पनि यो बाटो युज हुन्छ। यो अगाडि देखेको दुबई मरिना, टेकम एरिया, टेकम एरिया पनि भन्छ, ग्रिन कम्युनिटी। जुन अगाडि देखेको ठुल्ठुलो बिल्डिङहरू छन् दुबई मरिना र सफुवा एरिया पनि भन्छ। यो कन्स्ट्रक्सन हुँदैछ यो बाटो। यो बाटो जानुभयो भने पनि तपाईँ मल अफ the इमिरेटमा पस्न सकिन्छ है। यो बाटो पनि सजिलो छ, त्यो मल अफ the emirate जानको लागि यो बाटो पनि सजिलो छ। सिधा जानुभयो भने दुबई कलेज र जुमेरा बिच जानको लागि चाहिँ सिधा राइट लाग्यो। शेख जायद रोड फेरि हामी यहाँ आएर कनेक्ट हुन्छ। यो उपाय गरेको चाहिँ नि खास चाहिँ नि हामी चाहिँ नि रोडको कर नतिरिकन आउनको लागि चाहिँ नि यो शेख जायद रोडबाट आउँदाखेरि अब रोडको कर तिर्नुपर्ने हुन्छ। रोडको कर छल्नको लागि चाहिँ नि यो बाटो आइएको है। अलिकति 4-5 किलोमिटर चाहिँ नि फरक पर्छ। यो दाहिनेपट्टिको इन्टरनेट सिटी, देब्रेपट्टिको टेकम। सिधा जानुभयो भने अबुधाबी, सर्टकट बाटो अबुधाबीको लागि पहिलाको सबभन्दा पहिलो हाइवे, अहिलेको पनि नम्बर वानै हाइवे हो अबुधाबी साउदी जानको लागि। ल अब हामी चाहिँ नि पाम जुमेराको लागि लाग्यो। नखालत जुमेरा स्ट्रिट भनिन्छ है यसलाई, पाम जुमेरा भनेर खोजेर नआउनु होला। पाम जुमेरा खोजेर आयो भने भेट्नुहुने भएन। यो अगाडिपट्टि देखिएको एरिया चाहिँ नि यो मिडिया सिटी। मिडिया सिटी भनेको चाहिँ नि यसमा चाहिँ नि इन्टरनेट र मिडिया सिटीमा चाहिँ नि के छ भने जस्तै माइक्रोसफ्टहरू अनि मिडियाकोहरू यस धेरै चिजहरू छ यहाँ। भन्नाले चाहिँ नि इन्टरनेट सम्बन्धी धेरै जसो अफिसहरू यहाँ छन्, युनिभर्सिटीहरू, हेरियट वाट, बिल्डिङ फेरि यो मोनोरेलको लागि, मोनोरेलको चाहिँ नि स्टेसन हो यो अगाडिको। यो मात्र पाममा चल्छ मोनोरेल, पामको मोनोरेल, यसको लागि स्टेसन हो। हामी अझैसम्म यतैपट्टि छ, दुबईपट्टि छौँ, सफुवामा क्यामेराहरू। यो ब्रिजबाट बल्ल पामको चाहिँ नि पाममा लागिन्छ। यो ब्रिज क्रस गरेपछि पाममा लागेपछि यो पहेँलो पहेँलो बोर्ड आउँछ, पहेँलो खैरो के भन्ने यसलाई, यो कस्तो अलिक अर्कै किसिमको रातो रातो बोर्ड आउँछ। यो चाहिँ नि पाम हो। पामको चाहिँ नि जुन पामको सेप छ, पामको सेपमा जुन चाहिँ नि थम्बा छ नि, पामको थम्बा, पाम भन्नाले चाहिँ नि यहाँलाई के भन्छ भने यो नेपालको यो खजुरको बोट जस्तोलाई चाहिँ नि पाम भन्छ। र थाकलको बुट्टा अनि नारियलको बुट्टालाई पाम ट्री भन्दो रहेछ खास। यो हाँगा नभएको यो खालि के भन्ने पत्ताले चाहिँ नि उसो भएको, यसलाई चाहिँ पाम भन्दो रहेछ। यो पामको थाम जस्तो हो यो, जुन मेन स्ट्रिम भन्छ इङ्ग्लिसमा, यो थाम हो यो। यो अहिले जो हामी हिँडिरहेको थामको सेप चाहिँ नि यो। यो अगाडिपट्टि देखिएको अग्लो टावर चाहिँ नि यसलाई the palm view भनिन्छ है। यो माथिपट्टि सबैभन्दा माथि गएर हेर्नको लागि पैसा तिरेर हेर्न सकिन्छ है यो यहाँ। यो चाहिँ नि नखिल मलभित्र पर्छ, यो नखिल मलभित्र पर्छ यो। यसमा सोफिटेल पनि, ए सेन्ट रेजिस पनि छ यसमा, सेन्ट रेजिस होटल। तपाईँ यो बाटो आएर युटर्न मार्ने कोसिस गर्नु, युटर्न मार्न चाहनुहुन्छ भने फेरि एकछिनमा यो राइट हानेर राइटबाट गएपछि अलि अगाडि गएपछि टनलबाट युटर्न मार्ने बाटो छ है यो बाटो। पारिपट्टि जानको लागि चाहिँ नि यो बाटो जानुपर्छ। यो नखिल मल जानको लागि यहाँबाट राइट, यहाँबाट लेफ्ट हान्नुभयो भने यो लेफ्टबाट यसरी नखिल मल गइन्छ है। ए यहाँबाट नखिल मल जाने बाटो। अब थाम चाहिँ नि यहाँबाट सिद्धिन्छ, थाम यो रुखको थाम चाहिँ सिद्धिन्छ। यहाँबाट अब हाँगा, यहाँबाट हाँगाहरू यो जति पनि छ यो फन्ड भन्छ यसलाई, यो हाँगाहरू छ। यो माथिबाट नि युटर्न मार्न सकिन्छ। यो टनल निस्किने पनि क्यामेरा छ है यहाँ, अलिकति ख्याल गर्नु होला। एचसम्म रहेछ भनेपछि ABCDEFGH 8वटा हाँगा रहेछ है, 8वटा हाँगा। यो अगाडि देखेको छ नि the point, यसमा चाहिँ नि वाटर फाउन्टेन छ। राति चाहिँ नि त्यो दुबई मलको जस्तो वाटर डान्सिङ गर्छ। ल हामी चाहिँ टनलमा पस्यौँ, यो पामको टनल, पाम जुमेराह। अहिले चाहिँ नि हामी समुद्रको मुनि छौँ है। तपाईँ रोडबाट माथिबाट माथि माथिबाट चाहिँ नि यो टनल नै युज गर्नुपर्छ यो लास्ट जानको लागि चाहिँ नि।
स्पिड छ यो। क्यामेरा राखेको छ यहाँ राडा। अब्बुई साला के गर्छ हो यो ल्याम्बोर्गिनीहरू, स्पोर्ट कारहरूले अचम्म अचम्म गर्छ। यहाँबाट लेफ्ट क्रेसेन्ट, राइट क्रेसेन्ट, देब्रे जानको लागि माथि चढ्नु पऱ्यो, दाहिने जानको लागि यो बाटो यो क्रेसेन्टबाट एउटाबाट मरिना देखिन्छ भने अर्कोबाट बुर्ज अल अरब, जुमेरा बिच होटेलहरू देखिन्छ। यो अलिअलि गइरहेको क्रेसेन्टबाट। क्रेसेन्ट भनेको चाहिँ नि यो चन्द्रमाको त्यो अर्ध चन्द्रमाको आकार। यो अगाडि देखिएको एटलान्टिस होटेल हो, स्नो वाइट बिच। यहाँ चाहिँ ड्रोन खिच्न पाइँदैन यो ठाउँ। यो एरिया चाहिँ नि पाम जुमेरा 2008मा सकेर यो पूर्ण यो चाहिँ नि मानव निर्मित आइल्यान्ड हो है। यसमा चाहिँ म जानकारी दिन भुलेछु। यो चाहिँ नि संसारको सबैभन्दा ठुलो मानव निर्मित आइल्यान्ड हो यो, समुद्रको बिचमा समुद्रलाई पुरेर बनाएको आइल्यान्ड। यो मोनोरेल चाहिँ नि यहाँसम्म आएर टुङ्गिन्छ है। यो मोनोरेलको लास्ट स्टेसन पामको। यो चाहिँ नि यो रोड चाहिँ नि यो पामभित्र प्रायः गरेर धेरै एरियाहरूमा यो ब्लक, यो इन्टरलक हालेर चाहिँ नि बनाएको छ। खास कारण के हो यो बुझ्नै सकिएन। यो बिग्रिन्छ फेरि इन्टरलकै नै हालिन्छ यहाँ। यसमा चाहिँ नि त्यो पिच गरेको छैन, कारण के रहेछ, पिचै गरेको छैन यो बाटो चाहिँ नि। यो अगाडि देखेको चाहिँ नि the royal palm, एकदम महँगो होटल हो यो पनि। हामी पूर्वपट्टि लाग्दैछ। ठ्याक्कै यहाँ आइपुग्दाखेरि 46 मिनट भनेपछि 40 मिनट लाग्दो रहेछ हौ डेराबाट यहाँ आइपुग्दाखेरि। 40 मिनट, 42 मिनटै देखायो यहाँ। 42-43 मिनट लाग्दो रहेछ यहाँ आइपुग्दाखेरि। 40 मिनट, 39 मिनट भनेपछि 40 मिनट देखायो। 43 किलोमिटर। यो अलिकति मैले मोनिटरमा हेर्दा अलिक कन्फ्युज हुँदो रहेछ। माथिपट्टिको डिस्टेन्स रहेछ सोफिटेल होटेल, माथिपट्टिको हामीले पार गरेको डिस्टेन्स देखाउँदो रहेछ गाडीमा। अनि त्यसको सेकेन्डमा चाहिँ नि टाइम देखाउँदो रहेछ, हामीले कति पार गर्यो टाइम, कति टाइम एक्सपेन्ड गर्यो त्यो देखाउँदो रहेछ। यता आउँदाखेरि टेम्परेचर घट्छ हौ, यो पाम आइल्यान्डमा आउँदाखेरि टेम्परेचर घट्छ।
35 देखाएको छ अहिले। लगभग लगभग 4-5 सेन्टिग्रेड चाहिँ नि कम देखाउँछ हौ सिटीमा भन्दा यो एरियामा। सायद यस चारैतिर समुद्रै समुद्र भएकोले पनि होला। हामी अन्तिम पोइन्टमा आउँदैछौँ क्या। अब यो एरियामा चाहिँ नि होटल नै होटल छ। यो चाहिँ नि सिङ्गल वे हुन्छ है, यता आएपछि जाने आउने एउटै रोडमा। यो चाहिँ नि अब अन्तिम हामी यहाँ घुमेर आयौँ। वाल्डोर्फ एस्टोरिया, अनन्तरा, त्यसपछि रिक्सोस, ठुल्ठुलो होटलहरू। ल, आजको यात्रा यहाँसम्म नै हुन्छ। म तपाईँलाई बुर्ज अल अरब र जुमेरा होटल देखाउँछु है। अब यो घामले गर्दाखेरि देखिएको छैन, यो देखिएको बुर्ज अल अरब यो घामले गर्दाखेरि देखिएन। यो चाहिँ नि बेलुका ठिक हुँदो रहेछ यो एरिया देखाउनु, एक्सप्लोर गर्नको लागि। यो जुन यो बाटो छ यो चाहिँ नि वाकको लागि है, यहाँ अरू केही जान सकिन्न, यहाँ वाकको लागि र साइक्लिङको लागि। यो चाहिँ नि अन्तिम ठाउँ यस्तो छ, मान्छेले समुद्र पुरेर बनाएको ठाउँ, होटल वाल्डोर्फ एस्टोरिया। ल धन्यवाद, आजसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै आउने भिडियोहरू पनि यसरी नै हेरिदिनु हुनेछ भन्ने अपेक्षा राख्दै तपाईँहरूसँग बिदा चाहन्छु। जय भोलेनाथ।